युक्रेनमा जारी युद्धमा रुसी सेनामा भर्ना भई ज्यान गुमाउने विदेशीहरूमध्ये नेपाली नागरिकहरूको संख्या तत्कालीन सोभियत राज्यहरूका नागरिकहरूपछि सर्वाधिक रहेको खुलासा भएको छ। नेपाल सरकार र विदेशी खुल्ला स्रोतहरूबाट बीबीसी नेपाली तथा बीबीसी रसियनले संकलन गरेको विवरण अनुसार रुसी सेनामा भर्ना भएका मध्ये असार महिनाको तेस्रो सातासम्म 131 जना नेपालीको मृत्यु भएको आधिकारिक जानकारी प्राप्त भएको छ। यसका साथै 95 जना नेपाली बेपत्ता रहेका र 9 जना युक्रेनी सेनाको नियन्त्रणमा युद्धबन्दीका रूपमा रहेको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। नेपालले परम्परागत सम्झौता भएका मुलुकहरू जस्तै भारत र बेलायत बाहेक अन्य विदेशी सेनामा आफ्ना नागरिक भर्ती हुन अनुमति नदिने नीति लिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा बोल्दै नेपालीहरूलाई भर्ती नगर्न, हराएका र मृत्युवरण गरेका नेपालीका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुसी सरकार र मस्को स्थित नेपाली राजदूतावास मार्फत औपचारिक अनुरोध गरिएको जानकारी गराएका छन्। नेपालमा सन् 2023 को गर्मी र शरदयाममा रुसी सेनामा भर्ती हुने मुख्य लहर चलेको थियो, जुन सरकारको रोक र अनुरोधका बावजुद पनि निरन्तर जारी रहेको देखिन्छ। बीबीसीको अध्ययन अनुसार युक्रेन युद्धमा ज्यान गुमाउने नेपालीहरूको औसत उमेर 24 वर्ष रहेको छ भने सबैभन्दा कान्छा मृतक 20 वर्षका थिए। रुसी सेनामा लड्दा ज्यान गुमाउने पहिलो नेपाली 30 वर्षीय सन्दीप थपलिया थिए, जसको सन् 2023 को जुनमा मृत्यु भएको थियो। मृतक नेपालीहरूमध्ये 85% भन्दा बढी कम्तीमा 114 जनाको ठेगाना खुलेको छ, जसमा स्याङ्जा, धादिङ, रूपन्देही, झापा, सङ्खुवासभा, नुवाकोट, गोर्खा, बाँके, सुर्खेत र कञ्चनपुरका बासिन्दा बढी छन्। प्रादेशिक रूपमा कोशी, बागमती, गण्डकी र लुम्बिनीका 20-20 भन्दा बढी र सबैभन्दा कम मध्य प्रदेशका रहेका छन्। जातीय हिसाबले 45% भन्दा बढी आदिवासी जनजाति मगर, राई, लिम्बू, गुरुङ, तामाङ र 30% भन्दा बढी ब्राह्मण तथा क्षेत्री समुदायका रहेका छन्। समग्रमा युक्रेन युद्धमा रुसको पक्षमा लड्दा अहिलेसम्म 40 भन्दा बढी देशका कम्तीमा 3589 विदेशी नागरिक तथा भाडाका सैनिकको मृत्यु भइसकेको छ। यसमा द्विपक्षीय सम्झौता अनुसार पठाइएका 2304 भन्दा बढी उत्तर कोरियाली सैनिकहरू समेत समावेश छन्। नेटोको तथ्याङ्क अनुसार 44 देशका झण्डै 24,000 विदेशी नागरिकहरू भाडाका सैनिकका रूपमा रुसी सेनामा सहभागी भएका छन्। रुसले सैन्य भर्तीलाई 3 चरणमा अघि बढाएको देखिन्छ। पहिलो चरण 2022देखि 2023मा मध्य एसियाका जेलमा रहेका कैदीहरूलाई मुक्ति दिने शर्तमा भर्ना गरियो। दोस्रो चरण 2024देखि 2025मा आकर्षक पारिश्रमिक र सुविधाको लोभ देखाएर क्युबा, नेपाल, भारत, श्रीलङ्का, यमन लगायतका गैर सोभियत देशका नागरिकहरूलाई भर्ती गरियो, जहाँ धेरैजसो राम्रो रोजगारी वा अध्ययनको बहानामा पुगेर युद्ध मोर्चामा धकेलिएका थिए। तेस्रो चरण 2025 पछि रुसमा रहेका आप्रवासी कामदारहरूलाई कानुनी सुविधा वा देश निकालाको धम्की दिएर दबावमा भर्ना गराउने क्रम चलेको छ। रुसी सेनाको कुल 2,33,000 भन्दा बढी मृतकहरूको सूचीमा विदेशी सैनिकहरूको अंश 2% भन्दा कम भए तापनि युद्धको क्षतिपूर्ति गर्न क्रेमलिनले नेपाल जस्ता कम आय भएका मुलुकका युवाहरूलाई प्रयोग गर्ने क्रम नरोकिनु गम्भीर चिन्ताको विषय बनेको छ।